बाँधर आयो मम्मी। अस्ति लगाएको प्याज चाहिँ के प्याज मरेछ क्या है मम्मी?
सबै मरेछ पो।
किन मरेछ अन्त?
अस्ति पानी भन्छ।
बाँच्छन् कि नै? हेलो साथीहरू नमस्ते, welcome back to my new video, new day new vlog है। आज चाहिँ म यत्तिकै घुमफिर गर्दै घाम ताप्दै बसिरहेको थिएँ। अब चाहिँ घाम पनि गयो, काम गर्नु पर्यो, काम गरेर टक्क तातो गराउनु पर्यो है। यस्तै रहेको छ। म चाहिँ यहाँ अब मम्मीले चाहिँ यहाँ लसुनलाई मलजल गर्दै हुनुहुँदो रहेछ है, कुटा कोदालो। अब म पनि टक्क लसुनलाई कुटा कोदालो गर्नको लागि जान्छु। अब चाहिँ गएर कुटा कोदालो ड्याङडुङ ड्याङडुङ हान्नु पर्यो। यस्तै छ है, रमाइलो छ, जे होस् चिसो छ गाउँघरतिर, रमाइलो पनि छ, काममा व्यस्त भइन्छ है। यस्तै रहेको छ। ल म चाहिँ अब गएँ कुटा कोदालोको लागि है त। ल है त, म चाहिँ अब खेततिर जान लागेँ। के कस्तो छ है खेतमा पनि, यसो खेती किसान त गर्नु पर्यो। हाम्रो चाहिँ गाउँमा अब पानी सानी हाल्ने बेला भएको छ, कुलो सुलो सबै गयो है, पुरै माटाले माथिबाट टक्क लगाएर बाटोले गर्दाखेरि माटो सबै आयो तल, सब पुर्यो है। यसमा चाहिँ पानी लाउने बेला भयो, अब कसरी लाउने हो, यस्तै छ हौ, किसानहरूलाई गाह्रो छ। हाम्रो चाहिँ यस्तो रहेको छ। अस्ति लगाएको प्याज चाहिँ के प्याज मरेछ क्या है मम्मी?
सबै मरेछ पो।
किन मरेछ अन्त?
अस्ति पानी भन्छ।
बाँच्छन् कि नै?
खै पानी पाएर कति हुन्छ।
ए मम्मीले चाहिँ यहाँ लसुन कुटाउन लाउन ह, लिउन होइन कुटा।
मैले अँ भाउजूलाई दिएँ कि खोइ गोड्न कोही पनि आएन। यो यहीँ राखेँ।
आलु कतिको छन्?
होला नि त, खनेर लाग्ने होला नि।
त्यसमा फेरि लाउने हो?
अँ।
ए हाम्रो चाहिँ
त्योमा उ त्योमा।
मम्मीले कुटाउन लाउनु भएको रहेछ, कुटा छैन। हाम्रो आलु चाहिँ फेरि आधी खनिसक्यो, कस्ता भखन्। हाम्रो आलु चाहिँ यताका खन्ने आधी चाहिँ यिनी हुन्, कस्ता भखन् हेरौँ है त। बाँधर आयो मम्मी।
ए आलु माग्न लाउनु,
हजुर
आलु खान आउन लाउन।
ओ टन्नै छ। हाम्रो आलु चाहिँ यस्तो भइसकेछ। एउटा बोटमा चाहिँ यति दाना लगाएको रहेछ। हाम्रो चाहिँ यस्तो रहेको छ। कहिले खन्ने मम्मी आलु? हजुर यस्तो एउटामा यति दाना रहेको रहेछ। हाम्रो चाहिँ यस्तो रहेको छ। प्याज भयो, सागहरू। यताको प्याज त राम्रो भएछ होइन? यताको प्याज चाहिँ राम्रो भएछ, यता चाहिँ के भयो के भयो है। यहाँ चाहिँ प्याज फेरि यो राम्रो भएछ। ल यस्तै रहेको छ हाम्रो चाहिँ खेतीपाती, यस्तै रहेको छ। अब चाहिँ मैले ऊ चाहिँ भएन खन्ने चिज है, त्यो खन्ने थिएँ। अब चाहिँ म दाउरा चिर्नको लागि जानु पर्यो, दाउरा बनाउनु पर्यो। म चाहिँ अब दाउरा चिर्न जानु लागेको थिएँ, फेरि पानी चार्ज। हजुर तलबाट छ
त्यतिखेर छ कि छैन भुइँमा हेर त।
है, भुइँमा त देखेको छैन गर। तोरी त पाक्न लागेछ है,
लाख लाख
कहिले हुन्छ? पुस त आइहाल्यो गर। अब चाहिँ हाम्रो यो तोरी पनि ट्याक्क फाल्ने बेला भएछ। तोरी यस्तो भएको छ।
तोरी पनि काट्ने बेला भएछ है। चिसो छ चिसो, घाम पनि गइहाल्यो डाँडा पारी। तोरी चाहिँ पानी हाल्ने भनेको खोइ पानी चाहिँ छैन। पानी चार्ज लाउने भनेको यी खतम पार्यो यसले। पुरै माथिबाट बाटाको माटो आएर कुलोभरि सब पुर्दियो। अब के गरेर गहुँमा पनि लाउने, यसमा पनि लाउनु पर्ने हो। के गर्ने गर्ने यस्तै छ साथीभाइहरू। यही हो गाउँघरतिर रमाइलो है, जता गए पनि आफ्नै बारीमा ट्याक्क। खोला यहीँ रहेको छ। यो चाहिँ लसुन भयो यहाँ, अस्ति लसुन बनाएको, अस्ति चाहिँ खेतीपाती ट्याक्क उ गर्यो। यो अस्ति यो अर्ग्यानिक मल हालेको यस्तो भएको छ अर्ग्यानिक मलले। गोपी पनि पानी त आएन, थ्यात तिम्रीका, पानी त आएन, अब के हाल्ने है। पानी चाहिँ यहाँनिर रहेछ। अच्छी के गर्ने अब, सर यसरी पानी हाल्नु पऱ्यो। अच्छी जाडो छ जाडो छ। यहीँ चार्ज भइरहेको छ। म चाहिँ अब दाउरा साउरा चिर्न गएँ, सक्क दाउरा चिर्नु पऱ्यो।